पर्व भन्छौँ। कुनै कञ्चनपुर सुदूरपश्चिमको भनेर राष्ट्रिय पर्वका रूपमा यहाँले क्यालेन्डरमा हेर्नुहुन्छ। यो भनेको तपाईँ हाम्रो संस्कृतिप्रतिको लगाव हो, निष्ठा हो। हामीले त्यो गरिरहेछौँ, समाजले पाइराखेको छ। अर्को यो अब धेरै कुराहरू गौराको महत्त्व बारेमा हामी छलफल गर्दै जाउँला। मैले अहिले यहाँसित भन्नु खोजेको त्यसैले सङ्गमले गौरालाई त्यति महत्त्वका साथ उठाएको हो र यहाँहरू सबै सक्रिय हुनुहुन्छ। अब यसलाई अहिले यो वर्ष मैले विगतका धेरै वर्षहरूमा गौरा मनाउँदाखेरि हामीलाई थुप्रै चुनौतीहरू थिए, ती चुनौतीलाई पार गरेका छौँ मित्रहरू। यसमा पनि गर्व गर्नुहोस्, यहाँहरूको योगदानले के भएको छ भने विभिन्न किसिमका मान्छेहरू आउने, ती मान्छेहरूले देउडियाहरूलाई भाँडो हालिदिने, भाँजो हालिदिने, अनि देउडा नै भत्काइदिने, अनि यस्ता विकृति बोकेर मानसिकता बोकेर आएका त्यस्ता व्यक्तित्वहरूले थुप्रै वर्षहरू हाम्रो गौरा सञ्चालनमा समस्या पनि ल्याए। यस वर्ष ती कुराहरूलाई हामी प्रशासनका सहयोगबाट, विभिन्न जनसमुदायको सहयोगबाट सबै राम्रो बनाउने चेष्टा पनि गरौँ। र अर्को यो त्यसैले यसमा कुनै आन्तरिक अडचन पनि छैन। त्यसैले हामी नेपालको संविधान अन्तर्गत काम गरिरहेका छौँ, हाम्रो मौलिक पर्वलाई हामी रक्षा गरिरहेका छौँ भन्दा हाम्रो अधिकार स्थापित गर्दैछौँ। हामी राष्ट्रिय संस्कृतिकै पक्षधर हौँ। हामी राष्ट्रलाई आघात पर्ने कुनै किसिमको कामहरू गर्दैनौँ। हाम्रो संस्कृति बचाउँछौँ। त्यो संस्कृतिले नेपाली संस्कृतिलाई समेत मात्रै गर्छ। हामीलाई केही थप आयामहरू नेपाली संस्कृतिमा हो। त्यसका लागि बागमतीबाट आउने गेटबाट छिर्ने सक्दैन, त्यहाँ पानी पऱ्यो भने त्यहाँ अत्यन्तै हिलोको अवस्था छ। दुईवटा गेट छन् मञ्चका, बजारमा यहाँले हेर्नुभएको त्यो मञ्चबाट यदि पानी पर्छ भने मञ्चलाई व्यवस्थापन गर्ने अहिलेसम्म हामी उद्घाटन कसरी गरिरहेका छौँ?
काञ्चनपुरमा क्या शाली काञ्चनपुरमा। आदरणीय सभापति।
कुराहरू आइसकेको छ। एउटा भनाइ छ कि सबैको जिम्मेवारी कसैको जिम्मेवारी हुँदैन भनेर।
परिचालन भन्दाखेरि उहाँ सौद भएको सौद रविन्द्र सौद होइन, रविन्द्र सौद
सबैले जिम्मेवारी आफ्नो वहन गर्यो भनेदेखि कसै एकजनाले धेरै जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता हुँदैन र कार्यक्रम एकदम इजिली सक्सेस हुन्छ। अब तसर्थ हामीलाई जुन जिम्मेवारी दिइन्छ त्यो जिम्मेवारी हामी निष्ठापूर्वक इमान्दारी साथ हामी चाहिँ गर्छौँ।
होइन, रविन्द्रलाई।
र मैले चाहिँ पर्सनली के फिल गरेको छु भनेदेखि अलिकति त्यहाँ अब भिड भडाक बढी हुने भएको हुनाले अलिकति स्वयंसेवकको चाहिँ भूमिका अलिकति बढी हुन्छ कि जस्तो लाग्छ। यसको लागि हामीले जो यो बजार क्षेत्रका जुन विद्यालयहरू छ, विद्यालयहरूसँग अलिकति इङ्गेज गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तै विद्यालय प्रशासनसँग कुरा गरेर भनौँ न, एक दिन एउटा विद्यालयको जिम्मेवारी दिने, सटल खास गरेर 9, 10का अलिक ठुला अथवा 11, 12का विद्यार्थीहरूलाई त्यो विद्यालयले लेटर प्याडमै भनौँ न महाकाली सांस्कृतिक कार्यक्रममा चाहिँ पठाइदिने, लेटर प्याडसहित उनीहरू आउँछन् र प्रत्येक दिन प्रत्येक।